पूर्वी बिजनबारी गोक समष्टि अन्तर्गत 2350 बुथ क्षेत्रको आनन्देन प्राथमिक पाठशाला प्राङ्गणमा गोजमुमो पूर्वी बिजनबारी गोक समष्टिको एक जरुरी सभा आज 27/2/2020 बिहिबारको दिन सम्पन्न भयो र यस क्षेत्रको आनन्देनका प्राय 55 घर परिवार जो 1986 सालदेखि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा तटस्थ रहिआएका थिए, यत्रो लामो समयकालसम्ममा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि बीजेपीबाट कुनै प्रकारको भरलाग्दो आश्वासन र जातिप्रति कुनै प्रकारको पहल नगरिएको दुःख मान्दै ती 55 घरले सहृदय आजदेखि उसो विनयपन्थी गोजमुमोमा सामेल हुने आफ्नो इच्छा व्यक्त गरे र आज उक्त 55 घर टोली श्री विमल सुब्बा अनि पुरन गुरुङज्यूको अगुवाईमा आएर आजको यस सभा समष्टिको सभा बीच उहाँहरूले विनयपन्थी गोजमुमोमा सामेल हुँदै समष्टि सभापति श्री एसएम राईज्यू अनि सचिव श्री दीपक तामाङज्यूको बाहुलीबाट झन्डा ग्रहण गरी अब उसो विनय तामाङज्यूको अनि अनित थापाज्यूको नेतृत्व र निर्देशनलाई सर्वोपरि मान्दै गोजमुमो पार्टी र को निम्ति सर्वस्व आफ्नो समर्पित गर्ने वचन दिए।